मनमुटुमै हो नि, बालेन शाहको त फ्यानै हो नि हामी त। अनि
बालेन मनपर्छ, बालेनजीले गर्नुभएको हामीलाई बालेन मनपर्छ। कहाँ भन्दा अहिले बालेन सहर कहाँ बस्ने भन्दाखेरि बालेन सहर, काठमाडौँ भनिँदैन। कहाँ बस्या भन्दाखेरि बालेन सहरमा बस्या म चाहिँ।
स्वच्छ उपत्यका, स्वच्छ काठमाडौँ।
स्वच्छ काठमाडौँ। काठमाडौँ साँच्चीकै नेता मात्रै स्वतन्त्र भएर भएन, बालेन शाह एक्लै स्वतन्त्र भएर भएन, हरका साम्पाङ गोपी मात्रै भएर भएन।
भएन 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 भएन।
बालेनको प्रभाव देखेको हो, सुनिता डङ्गोलको प्रभाव देखेको हो काठमाडौँमा?
सुनिता डङ्गोलमा प्रभाव थियो, तर सुनिता डङ्गोल एकाएक परिवर्तित भइन्।
हो।
उनले बालेनलाई गर्नुपर्ने जति साथ समर्थन थियो नि त्यो गरेर छोडिसकिन्। उनीमा अलिकति पार्टीवाद हाबी भयो, यो सबैभन्दा गलत काम भयो। हुँदै हुँदैन देश बनाउन भनेर त हिजो अस्ति काठमाडौँ उपत्यका मान्छेले त सुनिता डङ्गोललाई पनि साथ दिएको हो नि, हो कि होइन भन्नु त?
होइन, तपाईँ त सर धेरै भोट आएको सुनिता डङ्गोलको जिउमा झन् भोट
बालेन शाहलाई मेयर जिताए, उसलाई उपमेयर जिताएको त बनाउँछन् भनेर युवा आयो भनेर हो नि।
जनताले हो।
तर उनले के गरिन्, पार्टीवाद हाई भयो उनमा, त्यही मात्रै दुःखको कुरा हो।
त्यही मात्रै हो।
तर काठमाडौँ परिवर्तन छ, धेरै परिवर्तन छ, धेरै
सरस्वती हेर्दाखेरि के गरेर छ त बालेनले? इष्ट नै गरेर छ त काठमाडौँमा?
आमुल इस्टर्न पनि आमुल क्या।
जताततै बालेन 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 एकदमै देखिरहेको छ। त्यो काम गरेर चाहिँ बालेन भयो। हामीले त्यो सुरुमा चिनेको पनि थिएनौँ बालेन भनेर। अब त्यो कामसाम गरेपछि चाहिँ ल बालेनले गरेर, बालेनले भनेपछि ए ल बालेन भनेको उहाँ हुनुहुँदो रहेछ, ल बालेन चिनियो भनेर चाहिँ त्यहाँबाट बल्ल बालेन चिन्यौँ हामीले चाहिँ, उहाँको कामले नै चिनेको। हामी बसेको चाहिँ 4-5 वर्ष जति भयो, 5-6 नै भयो होला त्यो।
समग्रमा मजाले यो पेन्टिङ हेर्दै हिँडिराख्नु भएको छ त खुसीका साथ।
एकदम राम्रो,
एकदमै राम्रो यो त। पहिला चाहिँ यति धेरै कोरेर थियो कि, अनि त्यो कलरहरू पनि उप्केर एकदमै पुरानो भएर एकदम नराम्रो थियो। अहिले चाहिँ एकदमै राम्रो भयो। अनि त्यो सबैको त्यो ड्रेसको पनि क्या सबै परिवेश सांस्कृतिक त्यो सबै त्यो झल्किने भएर यो चाहिँ एकदमै राम्रो देखिरहेको छ। भित्तातिर के के नचाहिँदो लेखेर फोहोर फालेर एकदम नराम्रो थियो। अहिले चाहिँ यो चाहिँ एकदमै सम्मान गर्नुपर्ने नै काम देखियो कि।
युवाहरूको साँच्चीकै मर्म बुझेको हो अहिलेको नेतृत्व जसरी चर्चा हुन्छ, बालेन शाह सुनिता डङ्गोल भन्छ होइन,
युवाहरूको नेतृत्व नै बढी नै बढिरहेको छ, युवाहरूको कुरा पनि सुनि नै रहेको छ। युवाहरूलाई चाहिँ अहिले साथ सपोर्ट मिलिरहेको भनौँ। सुरुमा आउँदा चाहिँ यो एकदमै चेन्ज के, 4-5 वर्षमा चाहिँ यो टोटल्ली नै डिफ्रेन्ट, एकदमै सबै कुराको डिफ्रेन्ट भएर चाहिँ अहिले चाहिँ धेरै नै चेन्ज छ।
बालेनले त स्टन्ट मात्रै गर्छ भन्छ नि।
त्यो नबुझ्ने मान्छेहरूले भन्ने होला, त्यो नदेखा नबुझ्या मान्छेहरूले, त्यो युवा विरोधी मान्छेहरूले चाहिँ भन्ने त्यस्तो। हामीले पनि पहिला पहिला त बुझेको थिएन, अब पहिला खै कुनै नेताको नाम सुनिएन, अब यो नेता मनपर्छ भनेर हिँडिएन नि त पहिला। अहिले चाहिँ ल अब के ल राजनीतितिर पोलिटिक्सतिर को मनपर्छ भन्दाखेरि ल पोलिटिक्सतिर नलागे पनि त काम गरेरै राम्रो हो नि। अब त्यो नामले चल्ने होइन, त्यो मान्छे धेरै अब पछाडि जनताहरू लिएर हिँडेर चल्ने होइन कि, काम गरेरै चल्ने राम्रो। सबै त्यो सबै वेशभूषाको छ नि त यहाँ हेर्दाखेरि। अनि यो चाहिँ एकदमै राम्रो है यो पेन्टिङ चाहिँ।
एकदम राम्रो छ। हाम्रो संस्कृति झल्काउने खालको पेन्टिङहरू गराइदिनु भएको छ। कलेजमा लिएर बाहिर नै छ है। कलेजमा हाम्रो पढाइ जे हुन्छ त्यसलाई प्रयोगात्मक तरिकाले पनि देखाउनु भएको छ बाहिरबाट। अनि यही पद्मकन्या भनेपछि त गर्ल्स कलेज भनेर पहिल्यैदेखि हुन्छ नि त, अलि हेपिएको जस्तो। अब यो चाहिँ नहोला जस्तो लाग्छ मलाई यो बाहिर यस्तो पेन्टिङ बनाएर राख्दाखेरि चाहिँ।
अहिले त अनि स्वतन्त्रले एकदम बहुमतै लिएर आएको कि, अहिले एकदम धेरै मत लिएर आएको अहिले स्वतन्त्रले। त्यही बालेनजीले गरेर त हो नि फेरि, नत्र
मेयर साहबको क्रेजले गर्दाखेरि पद्मकन्यामा पनि स्वतन्त्रले जिते,
त्यही त हो अब स्वतन्त्रले नै।
बालेन शाह भन्नुमा त अब सबैलाई अचेल त सबैको नाम, सबैको मुखमा उसैको नाम छ नि त, बालेन शाह बालेन शाह भनेर।
मनमुटुमा हो,
अनि जताततै सरसफाइ भएको उसैले गर्दा त हो नि। बागमती हेर्नुहोस् न, पहिलेको बागमती र अहिलेको बागमतीको तुलना गर्नुहोस् त आफै, अनि थाहा भइहाल्छ नि।
धोबी खोलादेखि लिएर होइन
अनि त्यत्रो देशमा खोलै लुकिरह अनि थाहा छैन नि त अरू। योभन्दा अगाडि राजनीतिक पार्टीहरूले त्यो निकाल्न सके त सकेन नि त। अनि त्यही भएर बालेनजीले जे काम गरिरहनु भएको छ त्यो चाहिँ एकदम सम्मान गर्ने खालको छ भनेर भन्न चाहन्छु म।
यतिको एक्सन ओरिएन्टेड अथवा बालेन शाहको भिजन भन्ने हुन्छ, के कुराले चाहिँ मन जितेको त
बालेन शाहले चाहिँ ट्याक्कै युवाको आवाजलाई नै ट्याक्कै अगाडि निकाल्दैन कि हामी युवाहरूलाई के चाहिरहेको छ, कस्तो चाहिरहेको छ। अनि उहाँले चाहिँ युवाको आवाजलाई चाहिँ पहिला प्राथमिकता दिनुहुन्छ। अनि उहाँले चाहिँ बोलेर भन्दा गरेर देखाउने कि, अब बोलेर म यसो गर्छु उसो गर्छु, म 5 वर्षभित्र यो गर्छु ह्यान त्यान नभनी उहाँले चाहिँ गरेर देखाइदिने, ल मैले गरिदिएँ भनेर। अनि उहाँलाई चाहिँ भन्नै परेन कि ल यसो गर्नु, यहाँ सरसफाइ गर्नु पऱ्यो, यहाँ वाल यस्तो छ गर्नु पऱ्यो भन्नै परेन। उहाँले देख्नुभयो अनि उहाँले गरिदिइहाल्नुभयो, के ठाउँमा कस्तो चेन्ज ल्याउनु पर्छ भनेर चाहिँ उहाँले गरिदिइहाल्ने क्या। अनि त्यही नै हो उहाँको त्यो राम्रो लाग्ने कुराहरू।
अब काम राम्रो हो नि त, मान्छेको अनुहार हेरेर रूप रङ हेरेर, अनि त्यसपछि उसको नामले चल्ने त होइन। अनि उसले गरेको काम अनुसारको उसले फेम पनि त्यत्तिकै कमाउने हो नि त काम अनुसारको। अनि उसले गरेको काम राम्रो छ, राम्रो काम भएको भएर त हामी युवाहरूले उसलाई सपोर्ट गरिरह नि त। अनि त्यस भएर बालेन शाहजीले जे काम गरिराख्नु भएको छ त्यसलाई अझै गर्दै जानुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गर्दै जान्छौँ भन्न चाहन्छु म चाहिँ।
कतिपय।
बालेन युग नै हो, अहिले मात्र होइन, अबको 10-20 वर्षसम्म पनि बालेन युगै होस् भन्ने चाहन्छौँ हामी चाहिँ।
औ यही काठमाडौँकै मुहार फेरि यो यस्तो मिठो पानी खान पाइए, हावा चले, वाल यति राम्रो भए, वातावरण यति सरसफाइ भए होइन। अब यसैले गर्दा ल बालेनजी अझै पनि भोलिका दिनहरूमा पनि भइराख्नु भयो भने त हामीले त अझै धेरै पनि चेन्जेस देख्न पाउँछौँ न त। अझै धेरै यो काठमाडौँ योभन्दा पनि अझै धेरै राम्रो हुनेछ होइन। हामी युवाहरूको कुरा अझै धेरै माथिसम्म पुग्नेछ।
नै हो। अब
नेताहरूलाई, राजनेताहरूलाई, प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यूहरूलाई हजुरको विद्यार्थीको तर्फबाट?
प्रधानमन्त्री मन्त्रीज्यूहरूले पनि अब बालेनजीलाई सपोर्ट गर्न पर्यो, बालेनजीले जस्तै काम गरेर देखाउन पर्यो, अनि बल्ल हामीले मान्छौँ। अब त्यही नै हामीले पर्सनली कहिले चिन्दैनौँ, हामीले त्यही काम गरेर देखेर नै चिन्ने हो। हामी जसले काम गर्छ हामी त्यसैलाई मन पराउने, जसरी हामीले बालेनजीलाई मन परायौँ त्यसरी नै हामी अब मन्त्री प्रधानमन्त्रीलाई पनि मन पराउँला। उहाँहरूले पनि बालेनजीले यस्तै काम गर्न पर्यो होइन, अब बालेनजीको खुट्टा तान्न भएन।
काठमाडौँ भनेपछि हाम्रो क्यापिटल सिटी हो नि त, त्यही अनुसारको बाहिरको टुरिस्टहरू आउँदा पनि उसलाई एकदम राम्रो लागोस् न त। काठमाडौँ भनेपछि त नेपालको क्यापिटल सिटी यस्तो थियो भनेर बाहिर गएर भन्न सकुन् नि त। अनि अहिले चाहिँ जुन टुरिस्टहरूले भन्न सकिरह नि त्यो बालेन शाहले गर्दा मात्रै सम्भव भएको हो कि। अनि त्यही भएर अहिले पनि अझै पनि यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस् भनेर प्रोत्साहन गर्न चाहन्छु म चाहिँ।
हुन्छ कि धुलो धुवाँ फोहोर एकदम होइन उजाड जस्तो थियो, अहिले त रङ्गिन छ चारैतिर भन्छन्। बालेन शाह, सुनिता डङ्गोल जस्ता युवा नेताहरूले गर्दाखेरि अहिले काठमाडौँ चेन्ज भयो भन्छन्, के लाग्छ हजुरलाई?
मलाई नि त्यस्तै लाग्छ, एकदम ठिकै हो। अब गरेको त्यस्तै यसो हेर्दाखेरि त्यस्तै छ पनि, अनि होइन बाटो बाटोमा सब यसो हेर्दाखेरि राम्रो छ नि त
बालेन शाहको प्रभाव छ काठमाडौँमा?
एकदम। आम सपोर्टर।
सपोर्टर के कुराले गर्दा बालेन शाहको सपोर्टर तपाईँ?
मलाई एकदम भएको चाहिँ होइन, म त न्युज त्यस्तो सुन्दिनँ, तर मेरो बुवाले सुन्नुहुन्छ के, अनि बुवाले त्यस्तो भनिरहनुहुन्छ। अनि ए एकदम एकदम।
ए घरमा चर्चा हुन्छ बालेन शाहको? के कुरा गर्नुहुन्छ बाले?
अब बुवाले त न्युज सुनिराख्नुहुन्छ नि त, अनि जे पनि भइरहेको हुन्छ, अब म त्यति याद चाहिँ गर्दिनँ, तर जति भन्नुहुन्छ त्यसको हिसाबमा राम्रो गरिरहेछ त्यस्तो भन्नुहुन्छ क्या। अनि ओहो वाला
तपाईँहरूको साथीभाइ बिच पनि चर्चा हुन्छ?
हाम्रो त्यस्तो मेरोमा चाहिँ त्यस्तो हुँदैन। अब घरतिर त्यस्तो साथी नै छैन, त्यस्तो त्यति हुँदैन।
पर्सनली हेर्नु भएको छ बालेन शाहको कामहरू यसो बाहिरतिर?
त्यस्तो त के भन्नु, देखेको छु म उतापट्टि खाजा खान जाँदाखेरि बाइकहरू यतिकै राखिरहेको हुन्थ्यो कि, त्यो उठाएको चाहिँ हेरेको छु मैले। यसो हेर्दाखेरि हो पनि बाटो साँघुरो होइन, बाटो के बाइक हटाएपछि त्यो हुने।
जताततै काठमाडौँमा सरसफाइ नै भइरहेछ।
त्यो पनि हो, एकदम राम्रो छ।
भनेको अब फेरि भन्नु होइन
ल हुन्छ बा, यहाँ भजन पनि गाउने, यहाँ कुराकानी पनि गर्ने।
हो, ल भन्नुहोस् त। अब
अब के छ त देशको अवस्था कस्तो देख्नुहुन्छ बा अहिले?
अहिले
देश कस्तो छ देख्नुहुन्छ देशको अवस्था?
मेरो लागि त चप्पटै राम्रो देखेको छ, राम्रो
राम्रो देश हो है, तर नेताहरूले गर्दाखेरि देश नराम्रो भयो भन्छ कतिपय युवाहरू सबै विदेश जान थाले।
हजुर।
के लाग्छ?
के नराम्रो भएको होइन कि ती धेरै खोजेर गएका
हेर्नुहोस् त विदेशी पर्यटकहरू चक्क परेर हेर्छन्। नेता को मनपर्छ बालाई?
हजुर। मलाई बेला छैन, नेता भन्नु म थाहै हुन्न।
नेता थाहा हुँदैन।
अह।
ए ल हुन्छ बा। नमस्कार सिस्टर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ प्रकृति राणा मगर।
कति वर्षदेखि पेन्टिङ गर्दै हुनुहुन्छ हजुर चाहिँ?
म कति वर्षदेखि भनौँ अब पहिल्यैदेखि नै सानैदेखि नै पेन्टिङमा रुचि थियो। अनि म गर्दा गर्दै अब आर्ट कलेज पनि पढेँ, सृजना कलेजमा पढ्दैछु अहिले। अनि त्यसै अब गर्दै गएँ गर्दै गएँ पेन्टिङहरू। अनि यसो थाहा भयो, अब त्यही विषयमा पढेपछि त थाहा हुन्छ नि त के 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 हुन्छ भनेर। अनि यसै यो के अरे सौगात आर्ट्सको बारेमा थाहा भयो। अनि उनीहरूले चाहिँ यसरी म्युरलहरू बनाउनु हुँदो रहेछ। अब पहिला पहिला हुन्थेन, अहिले चाहिँ अब अहिले के भन्छ जेनेरेसन अनुसार पनि अब जेनेरेसन नै चेन्ज हुँदै जान्छ वर्षैपछि। अब पहिलाको ट्रेन्डहरू जस्तै आएको जस्तै गरेर पहिला बनाउने गर्थ्यो, अनि पछि बिचमा पोस्टरहरू प्रिन्टहरू मात्रै आउने भयो। अहिले फेरि पेन्टिङलाई चाहिँ बढी मान्यता दिएर अब ट्यालेन्ट पनि देखाउने एउटा ठाउँ भयो, अर्को चाहिँ अपर्च्युनिटिजहरू पनि दिने भयो अब हामी जस्तो आर्टिस्टहरूको लागि।
जस्तो तपाईँहरूले अपर्च्युनिटी पनि पाइराख्नु भएको छ। यो अन्य स्केचहरू हुन्छ नि तपाईँहरूले जुन कपीमा कोर्नुहुन्छ त्योभन्दा कतिको फरक छ यो भित्तामा चित्र कोर्न?
एउटा त अब साइजमै फरक भयो, पेपरमा कोर्नु भनेको अब सजिलो पनि हुन्छ, गाह्रो त्यस्तो गाह्रो भन्ने पनि छैन, अब ठिकै लाग्छ, हाइट अनुसारले हुन्छ।
गाह्रो कतिको हुन्छ यो?
अब म आफ्नै लेभल त यतिकोमा गइरहेको छु भने ठिकै छ, अब अग्लो अग्लोमा गयो भने तन्किनुपर्छ यता, त्यस्तै हुन्छ।
जस्तो तपाईँहरूले अहिले सम्पदाको कुराहरू कोरिराख्नु भएको छ, भगवान्हरूको लाखेदेखि लिएर विभिन्न, यसमा चाहिँ कतिको गाह्रो अप्ठ्यारो हुन्छ?
त्यसमा अब सम्पदाको कुराहरू अब अहिलेको यो पिक्चर हेऱ्यो भने यिनीहरूमा अलिक बढी डिटेल हुन्छ होइन, त्यो डिटेलहरू कोर्नलाई चाहिँ अलिकति गाह्रो होला, तर ठुलो ठुलो फर्ममा छ भने चाहिँ अब यतिकोमा भएपछि सजिलो हुन्छ। अनि त्यही हो, रमाइलो हुन्छ।
तपाईँहरू जस्तो पेन्टर, तपाईँहरू जस्तो चित्रकारहरूलाई होइन, पहिला पहिला चाहिँ अब पेन्टिङ यस्तो भित्तामा कोर्ने अवसर मिल्दैन थियो, कसैले कोरिहाले पनि मेटाउने काम गर्थ्यो। अहिले त तपाईँहरूले एउटा प्लेटफर्म पनि पाएको भनेर धेरै चित्रकारहरू खुसी हुनुहुन्छ। यो प्लेटफर्म पाइराख्दाखेरि तपाईँहरू चाहिँ कति खुसी हुनुहुन्छ? महानगरले जुन ओडाले अहिले तपाईँहरूलाई दिइराख्नु भएको छ।
अब त्यसको लागि पनि धेरै खुसी छौँ भनौँ न। अब म एज अ स्टुडेन्ट चाहिँ अब बिहान कलेज गयो आयो, अनि कति 2:30सम्म कलेज हुन्छ हाम्रो, अनि फर्किने बेला पछि अब के गर्ने भन्ने जस्तो हुन्छ नि त। अब प्र्याक्टिकल पनि घरमा त प्र्याक्टिसहरू त भइरहन्छ, अब झन् बाहिर अपर्च्युनिटी पायो भने झन् राम्रो। अब एउटा त कनेक्सन भयो, अनि यहाँ सरहरूसँग, नयाँ मान्छेहरूसँग साथीहरू बन्यो। अब उनीहरूलाई पनि चिनजान भयो, उनीहरूको आर्ट स्टाइलहरू सबै थाहा हुन पायो नि त। अनि उहाँबाट पनि बढी सिक्छौँ हामी, प्र्याक्टिकली गरेर बढी सिक्छौँ नि त। त्यही भएर अब उनीहरूबाट बढी सिक्यो। अनि अझै पछि आउने प्रोजेक्टहरूमा पनि अब पार्ट हुन मिल्यो नि त त्यसको। अनि त्यस्तै अब गर्दै जाने, राम्रो गर्ने।
तपाईँ सबभन्दा यो ग्रुपको सानो कान्छी जस्तो लाग्यो, मान्छे नि भर्खरको हुनुहुन्छ है, तर तपाईँको एक्सपिरियन्स जुन खालको तपाईँले भित्तचित्र कोरिराख्नु भएको छ,
त्यस्तो त होइन भन्नाले राम्रो चाहिँ लाग्छ। अब उनीहरूले अब अपर्च्युनिटी दिनुभएको छ नि त, अरू टन्नै पनि छ, त्यही पनि अब मलाई चाहिँ अब राम्रो गर्छ भन्ने आश लिएर अब मलाई राख्नु भएको छ, गर्नलाई सिकाउनुहुन्छ। अब आफै मात्रै गर्ने होइन, उनीहरूले पनि सिकाइरहनु भएको छ नि त। अनि सिक्दै गर्दै गर्ने हो। अब पछि अब उनीहरूले सच्याउनु पर्नेहरू सच्याइदिनुहुन्छ, नत्र म पनि सोध्दै गर्छु। त्यस्तै।
कतिको भविष्य देख्नुहुन्छ आफ्नो यो पेन्टिङमा? हुन त अब हबी भन्छ पेन्टिङलाई, अहिले त अब आयको स्रोत पनि छ, किनभने महानगर वडाहरूले अहिले तपाईँहरूलाई जस्तो चित्रकारहरूलाई अवसर पनि दिइराख्नु भएको छ। भविष्य देख्नुहुन्छ यो चित्रकलामा तपाईँले?
भविष्य अब के भन्नु, एज अ करियर वाइज चाहिँ त्यस्तो विधि चाहिँ भनौँ न नेपालमा चाहिँ अब त्यस्तो विधि छैन राम्रो। तर अब गर्दै गयो भने खै अब उनीहरूसँगै पनि मिलेर गर्दैछु, पछि अब आफ्नै पनि केही गर्न सक्छु, अब आफ्नै बिजनेसहरू त्यसै खोलेर मेबी कि त बाहिरतिरै डिजाइनिङहरू यस्तो यस्तो गर्ने।
काठमाडौँमा अहिले तपाईँहरू महानगरमा पेन्टिङ गरिराख्नु भएको छ, महानगर कस्तो भएको छ? तपाईँ महानगरमै बस्नुहुन्छ अहिले काठमाडौँमै?
हजुर, काठमाडौँमै बस्।
कतिको चेन्ज भएको छ अहिले?
चेन्ज त के भन्नु, अब धेरै ठाउँमा अहिले त खासै भएको छैन। भएको ठाउँहरूमा चाहिँ अब गएर हेर्दाखेरि ठ्याक्क I catching हुन्छ नि त, ठ्याक्क आँखा जान्छ, हेर्छ, राम्रो रहेछ भन्ने हुन्छ।
मजाले यो पेन्टिङ हेर्दै हिँडिराख्नु भएको छ त खुसीका साथ। तपाईँहरूको त पेन्टिङ छैन नि यहाँ,
तर कलेजको दिदी हुनुहुन्छ,
हाम्रो चाहिँ छैन तर
कलेजको दिदीको हुनुहुन्छ।
हजुर
कस्तो राम्रो बनाउनु भएको छ,
एकदम राम्रो
एकदमै राम्रो यो त।
खुसी लाग्छ। पहिला कस्तो थियो भित्ता भनिदिनुहोस् त जनताहरूलाई, धेरैलाई थाहा नहुन सक्छ।
एकदमै खुसी। पहिला चाहिँ यति धेरै कोरेर थियो कि अनि त्यो कलरहरू पनि उप्केर एकदमै पुरानो भएर एकदम नराम्रो थियो। अहिले चाहिँ एकदमै राम्रो भएको। अनि त्यो सबैको त्यो ड्रेसको पनि क्या सबै परिवेश सांस्कृतिक त्यो सबै त्यो झल्किने भएर यो चाहिँ एकदमै राम्रो देखिरहेको छ।
पहिला त मान्छेहरूले यहाँ त गुड्का पान खाँदै थुकेर हिँड्थे,
एकदमै सबै कोरेर पनि क्या भित्तातिर के के नचाहिँदो लेखेर फोहोर फालेर एकदम नराम्रो थियो। अहिले चाहिँ एकदम राम्रो भएको।
राम्रो गरे।
हजुर
अब विद्यार्थीहरूको तपाईँहरूको पनि साथ छ अहिले, जसरी महानगरको नेतृत्व त्यसै गरी ओडाले पनि साथ दिएको छ, कसरी हेर्नु भएको छ यो कामलाई त तपाईँहरूले?
यो चाहिँ एकदमै सम्मान गर्नुपर्ने नै काम देखियो कि ट्याक्कै यो हेर्दाखेरि बाहिरबाट हेर्दा पनि यस्तो राम्रो, अनि भित्र फेरि ट्याक्कै कलेज पनि भयो होइन, ट्याक्कै गर्ल्स कलेज पनि भयो, अनि बाहिर यस्तो राम्रो पोस्टरहरू पनि त्यो सबैको ध्यान आकर्षण नै हुने एउटा एकदम राम्रो।
होइन, युवाहरूको साँच्चीकै मर्म बुझेको हो अहिलेको नेतृत्व जसरी चर्चा हुन्छ, बालेन शाह सुनिता डङ्गोल भन्छ होइन, के लाग्छ हजुर?
हजुर अहिले चाहिँ अब खै युवाहरूको नेतृत्व नै बढी नै बढिरहेको छ, युवाहरूको कुरा पनि सुनि नै रहेको छ, युवाहरूलाई चाहिँ अहिले साथ सपोर्ट मिलिरहेको भनौँ।
पर्सनली तपाईँहरू काठमाडौँ बस्नुहुन्छ अहिले, कतिको चेन्ज महसुस गर्नुभएको छ अहिले?
हजुर अहिले चाहिँ
जसरी मिडियामा त ए होइन काठमाडौँ साँच्चीकै अहिले परिवर्तन भएको छ, बालेन शाह र सुनिता डङ्गोलको नेतृत्वले युवाहरूले चाह्यो भने हुँदो रहेछ, अझ स्वतन्त्र मेयर बालेनको पावर देखियो भन्छ नि, कसरी बुझ्नु भएको छ यो कुराहरू समग्रमा?
हजुर यो चाहिँ हामी बसेको चाहिँ 4-5 वर्ष जति भयो, 5-6 नै भयो होला। त्यो सुरुमा आउँदा चाहिँ यो एकदमै चेन्ज के 4-5 वर्षमा चाहिँ यो टोटल्ली नै डिफ्रेन्ट, एकदमै सबै कुराको डिफ्रेन्ट भएर चाहिँ अहिले चाहिँ धेरै नै चेन्ज छ।
चेन्ज छ।
एकदमै
पर्सनली मनपर्छ जसरी बालेनको भिजनको तारिफ हुन्छ, तपाईँहरूले देख्नु
पहिलेको भन्दा।
एकदमै देखिरहेको छ नि अब जताततै बालेन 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 एकदमै देखिरहेको छ।
भएको छ उहाँको कामहरू? त्यो काम गरेर बालेन भएको हो कि मिडियाबाजी धेरै भयो?
त्यो काम गरेर चाहिँ बालेन भए। पहिला खासमा सुरुमा त्यो बालेन भनेर त्यो खासै अब त्यो ऱ्यापर हुनुहुन्थ्यो अरे होइन सुरुमा। अब हामी अब त्यो ऱ्याप स्याप नसुनी, अब हामी 4-5 वर्ष अगाडि केटकेटी नै थियौँ, त्यो सुनिएन, हामीले त्यो सुरुमा चिनेको पनि थिएनौँ बालेन भनेर।
हो।
अब त्यो कामसाम गरेपछि चाहिँ ल बालेनले गरे अरे, बालेनले भनेपछि ए ल बालेन भनेको उहाँ हुनुहुँदो रहेछ, ल बालेन चिनियो भनेर चाहिँ त्यहाँबाट बल्ल बालेन चिन्यौँ हामीले चाहिँ, उहाँको कामले नै चिनेको, नत्र पर्सनल्ली अब बालेन ल ऱ्यापर हुनुहुन्थ्यो अरे, ल बालेन अब यो मेयर हुनुहुन्छ यताउति भनेर चाहिँ चिनेकै होइन।
कतिपयले चाहिँ बालेनले केही गरेको छैन, यसो भित्ता सित्ता पोत्ने, यसो झाडु लगाएको जस्तो गर्ने नाटक गरे, सबै पहिलाको मेयरहरूले गरेको, अहिले त बालेनले त स्टन्ट मात्रै गर्छ भन्छ नि, के लाग्छ?
अब त्यस्ता मान्छेहरू खै अब त्यो नबुझ्ने मान्छेहरूले भन्ने होला, त्यो नदेखा नबुझ्या मान्छेहरूले, अनि त्यही हो अब त्यो युवा विरोधी मान्छेहरूले चाहिँ भन्ने त्यस्तो।
तपाईँहरू विद्यार्थीहरूले बुझ्नु भएको छ?
हामीले त अब बुझि नै रहेका छौँ नि, हामीले पनि पहिला पहिला त बुझेको थिएन। अब पहिला खै कुनै नेताको नाम सुनिएन, अब यो नेता मनपर्छ भनेर हिँडिएन नि त पहिला। अहिले चाहिँ ल अब के ल राजनीतितिर पोलिटिक्सतिर को मनपर्छ भन्दाखेरि ल पोलिटिक्सतिर नलागे पनि त हामीलाई चाहिँ ल बालेन मनपर्छ, बालेनजीले गर्नुभएको हामीलाई बालेन मनपर्छ। कहाँ भन्दा अहिले बालेन सहर कहाँ बस्ने भन्दाखेरि बालेन सहर, काठमाडौँ भनिँदैन, कहाँ बस्याम भन्दाखेरि बालेन सहरमा बस्याम अचेल। अनि त्यही भएर हजुर
भन्छन् है। धेरै बाहिरबाट आउनेले नि बालेन सिटीमा आउन लागेको भनेर लेखेर आउँछन् सुटकेसमा।
हजुर बालेन सिटी
भनेपछि काम गरेपछि राम्रै जनताहरूले राम्रै मान्ने रहेछ है।
राम्रै मान्ने, त्यो काम गरेरै राम्रो हो नि। अब त्यो नामले चल्ने होइन, त्यो मान्छे धेरै अब पछाडि जनताहरू लिएर हिँडेर चल्ने होइन कि, काम गरेरै चल्ने।
यो संस्कृति झल्किने हाम्रो नेपालको पहिरनहरू छ नि, यो देखिराख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
यो राम्रो लाग्छ हजुर यसो देख्दाखेरि राम्रो, सबै त्यो सबै वेशभूषाको छ नि त यहाँ हेर्दाखेरि। अनि यो चाहिँ एकदमै राम्रो है यो पेन्टिङ चाहिँ।
तपाईँ के भन्न चाहनुहुन्छ यो पेन्टिङको विषयमा?
एकदम राम्रो छ, हाम्रो संस्कृति झल्काउने खालको पेन्टिङहरू गराइदिनु भएको छ। कलेजमा लिएर बाहिर नै छ है, कलेजमा हाम्रो पढाइ जे हुन्छ त्यसलाई प्रयोगात्मक तरिकाले पनि देखाउनु भएको छ बाहिरबाट। अनि यही पद्मकन्या भनेपछि त गर्ल्स कलेज भनेर पहिल्यैदेखि हुन्छ नि त, अलि हेपिएको जस्तो। अब यो चाहिँ नहोला जस्तो लाग्छ मलाई यो बाहिर यस्तो पेन्टिङ बनाएर राख्दाखेरि चाहिँ
होइन, चेलीहरूको सम्मान गरेर अहिले महानगरले यो गरिरहेछ।
हो। अनि हाम्रो कलेजलाई पनि अलिक प्राथमिकता दिएर अनि अलि राम्रो गरेर एट्र्याक्टिभ हुन्छ नि त, मान्छेहरूको ध्यान आकर्षण हुन्छ। अनि त्यही भएर मलाई एकदम राम्रो लागिरहेको छ यो पेन्टिङहरू चाहिँ।
अहिले विद्यार्थीहरू बिच छ नि, जसरी अब होइन पोलिटिकल गुणगान पनि हुन्छ, पहिला पहिला धेरै वास्तै गरिँदैन थियो, अहिले जस्तै स्वतन्त्र मेयरहरूले गर्दाखेरि बालेन हर्क गोपी, पछिल्लो समय रवि लामिछाने जस्ता युवा पुस्ताहरू आइरहेको छ पोलिटिकले गर्दाखेरि। कलेजमा पोलिटिकल गुणगान हुन्छ आजभोलि?
ए अचेल हाम्रो कलेजमा त पहिलेदेखि नै खासै पोलिटिकल चाहिँ हुँदैन नि त, अनि पोलिटिक्स चाहिँ खासै हाम्रो कलेजमा चाहिँ लागु नभएको जस्तो लाग्छ, स्वतन्त्रवाला।
फेरि अहिले स्वतन्त्र चाहिँ एउटा निस्केको फेरि कलेजमा।
ए स्वतन्त्र कलेजमा नि स्वतन्त्रले जित्यो है तपाईँहरू,
हजुर
अहिले यो वर्ष स्वतन्त्रले ट्याक्कै पहिला अहिले त अनि स्वतन्त्रले एकदम बहुमतै लिएर आएको कि, अहिले एकदम धेरै मत लिएर आएको अहिले स्वतन्त्रले, त्यही बालेनजीले गरेर त हो नि फेरि, नत्र
जता पनि स्वतन्त्रमय भएछ त अहिले। मेयर साहबको क्रेजले गर्दाखेरि पद्मकन्यामा पनि स्वतन्त्रले जिते
त्यही त हो अब स्वतन्त्रले नै।
है।
हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्छ पर्सनली बालेन शाह र सुनिता डङ्गोल अहिले नेतृत्व काठमाडौँ महानगरमा जसरी हाँकिराख्नु भएको छ,
बालेन शाह भन्नुमा त अब सबैलाई अचेल त सबैको नाम, सबैको मुखमा उसैको नाम छ नि त, बालेन शाह बालेन शाह भनेर।
मनमुटुमा हो?
अनि मनमुटुमै हो नि, बालेन शाहको त फ्यानै हो नि हामी त। अनि जताततै सरसफाइ भएको उसैले गर्दा त हो नि। बागमती हेर्नुहोस् न, पहिलेको बागमती र अहिलेको बागमतीको तुलना गर्नुहोस् त आफै, अनि थाहा भइहाल्छ नि।
धोबी खोलादेखि लिएर होइन टुकुचा खोला, विभिन्न खोलाहरू सरसफाइ गरिराख्नु भएको छ।
अनि त्यत्रो देशमा खोलै लुकिरह अनि थाहा छैन नि त अरू। योभन्दा अगाडि राजनीतिक पार्टीहरूले त्यो निकाल्न सके त सकेन नि त। अनि त्यही भएर बालेनजीले जे काम गरिरहनु भएको छ त्यो चाहिँ एकदम सम्मान गर्ने खालको छ भनेर भन्न चाहन्छु म चाहिँ।
के कुरा चाहिँ बेस्ट लाग्छ बालेन शाहको? यो कुराले चाहिँ मन जितेको भन्ने हुन्छ नि। कतिपयले ए बालेन शाह चाहिँ भ्रष्टाचार गर्दैन, कतिपयले बालेन शाह चाहिँ एकदम निडर छ, यतिको एक्सन ओरिएन्टेड अथवा बालेन शाहको भिजन भन्ने हुन्छ। के कुराले चाहिँ मन जितेको तपाईँ?
ट्याक्कै बालेन शाहले चाहिँ ट्याक्कै युवाको आवाजलाई नै ट्याक्कै अगाडि निकाल्दैन कि हामी युवाहरूलाई के चाहिरहेको छ, कस्तो चाहिरहेको छ। अनि उहाँले चाहिँ युवाको आवाजलाई चाहिँ पहिला प्राथमिकता दिनुहुन्छ। अनि उहाँले चाहिँ बोलेर भन्दा गरेर देखाउने कि, अब बोलेर म यसो गर्छु उसो गर्छु, म 5 वर्षभित्र यो गर्छु ह्यान त्यान नभनी उहाँले चाहिँ गरेर देखाइदिने, ल मैले गरिदिएँ भनेर। अनि उहाँलाई चाहिँ भन्नै परेन कि ल यसो गर्नु, यहाँ सरसफाइ गर्नु पऱ्यो, यहाँ वाल यस्तो छ गर्नु पऱ्यो भन्नै परेन। उहाँले देख्नुभयो अनि उहाँले गरिदिइहाल्नुभयो, के ठाउँमा कस्तो चेन्ज ल्याउनु पर्छ भनेर चाहिँ उहाँले गरिदिइहाल्ने क्या। अनि त्यही नै हो उहाँको त्यो राम्रो लाग्ने कुराहरू।
तपाईँलाई
बालेन शाहको सबै थोक नै राम्रो लाग्छ। अब काम राम्रो हो नि त, मान्छेको अनुहार हेरेर रूप रङ हेरेर अनि त्यसपछि उसको नामले चल्ने त होइन। अनि उसले गरेको काम अनुसारको उसले फेम पनि त्यत्तिकै कमाउने हो नि त काम अनुसारको। अनि उसले गरेको काम राम्रो छ, राम्रो काम भएको भएर त हामी युवाहरूले उसलाई सपोर्ट गरिरह नि त। अनि त्यस भएर बालेन शाहजीले जे काम गरिराख्नु भएको छ त्यसलाई अझै गर्दै जानुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गर्दै जान्छौँ भन्न चाहन्छु म चाहिँ।
कतिपयले यहाँ भनिरहेछ अब त बालेन युगको सुरुवात भयो है भनेको छ, साँच्चीकै हो त?
अब भयो नि भने नि हुन्छ। हजुर भयो, भयो।
बालेन युग, बालेन युग हो साँच्चीकै?
साँच्चै अहिले बालेन युग नै हो, अहिले मात्र होइन अबको 10-20 वर्षसम्म पनि बालेन युगै होस् भन्ने चाहन्छौँ हामी चाहिँ।
के कुराले बालेन युग जस्तो लाग्छ भनेको?
यही काठमाडौँकै मुहार फेरि यो यस्तो मिठो पानी खान पाइए, हावा चले, वाल यति राम्रो भए, वातावरण यति सरसफाइ भए होइन। अब यसैले गर्दा ल बालेनजी अझै पनि भोलिका दिनहरूमा पनि भइराख्नु भयो भने त हामीले त अझै धेरै पनि चेन्जेस देख्न पाउँछौँ न त, अझै धेरै यो काठमाडौँ योभन्दा पनि अझै धेरै राम्रो हुनेछ होइन, हामी युवाहरूको कुरा अझै धेरै माथिसम्म पुग्नेछ भनेर नै हो।
के छ सल्लाह सुझाव महानगरको टिमलाई अथवा देशको नेताहरूलाई, राजनेताहरूलाई, प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यूहरूलाई, हजुरको विद्यार्थीको तर्फबाट?
अब त्यस्तो खासै त केही छैन। अब प्रधानमन्त्री मन्त्रीज्यूहरूले पनि अब बालेनजीलाई सपोर्ट गर्न पर्यो, बालेनजीले जस्तै काम गरेर देखाउन पर्यो, अनि बल्ल हामीले मान्छौँ। अब त्यही नै हामीले पर्सनली कहिले चिन्दैनौँ, हामीले त्यही काम गरेर देखेर नै चिन्ने हो। हामी जसले काम गर्छ हामी त्यसैलाई मन पराउने, जसरी हामीले बालेनजीलाई मन परायौँ त्यसरी नै हामी अब मन्त्री प्रधानमन्त्रीलाई पनि मन पराउँला, उहाँहरूले पनि बालेनजीले यस्तै काम गर्न पर्यो होइन। अब बालेनजीको खुट्टा तान्न भएन, अब त्यही नै हो।
हजुरको तर्फबाट अन्तिममा।
अनि त्यही नै हो, अब सरसफाइ चाहिँ गर्नु पऱ्यो। अनि काठमाडौँ भनेपछि हाम्रो क्यापिटल सिटी हो नि त, क्यापिटल सिटी भनेपछि त कस्तो खालको हुनुपर्छ, एउटा हुन्छ नि त मानसिकता हुन्छ नि त, अनि मानसिकता हुन्छ नि त कस्तो हुनुपर्छ हाम्रो क्यापिटल सिटी भनेर।
घर घरमा ग्यासको पाइप लानु पर्यो भने।
अनि त्यही अनुसारको बाहिरको टुरिस्टहरू आउँदा पनि उसलाई एकदम राम्रो लागोस् न त, काठमाडौँ भनेपछि त नेपालको क्यापिटल सिटी यस्तो थियो भनेर बाहिर गएर भन्न सकुन् नि त। अनि अहिले चाहिँ जो जुन टुरिस्टहरूले भन्न सकिरह नि त्यो बालेन शाहले गर्दा मात्रै सम्भव भएको हो कि। अनि त्यही भएर अहिले पनि अझै पनि यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस् भनेर प्रोत्साहन गर्न चाहन्छु म चाहिँ।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
धुलो धुवाँ फोहोर एकदम होइन उजाड जस्तो थियो, अहिले त रङ्गिन छ चारैतिर भन्छन्। बालेन शाह, सुन्दा डङ्गल जस्ता युवा नेताहरूले गर्दाखेरि अहिले काठमाडौँ चेन्ज भयो भन्छन्, के लाग्छ हजुरलाई?
मलाई नि त्यस्तै लाग्छ, एकदम ठिकै हो। अब गरेको त्यस्तै यसो हेर्दाखेरि त्यस्तै छ पनि, अनि होइन बाटो बाटोमा सब यसो हेर्दाखेरि राम्रो छ नि त
बालेन शाहको प्रभाव छ काठमाडौँमा?
एकदम। आम सपोर्टर।
सपोर्टर के कुराले गर्दा बालेन शाहको सपोर्टर तपाईँ?
मलाई एकदम भएको चाहिँ होइन, म त न्युज त्यस्तो सुन्दिनँ, तर मेरो बुवाले सुन्नुहुन्छ कि, अनि बुवाले त्यस्तो भनिरहनुहुन्छ, अनि ए एकदम एकदम।
ए घरमा चर्चा हुन्छ बालेन शाहको? के कुरा गर्नुहुन्छ बाले?
अब बुवाले त न्युज सुनिरहनुहुन्छ नि त, अनि जे पनि भइरहेको हुन्छ, अब म त्यति याद चाहिँ गर्दिनँ, तर जति भन्नुहुन्छ त्यसको हिसाबमा राम्रो गरिरहेछ त्यस्तो भन्नुहुन्छ क्या। अनि ओहो वाला
तपाईँहरूको साथीभाइ बिच पनि चर्चा हुन्छ?
हाम्रो त्यस्तो मेरोमा चाहिँ त्यस्तो हुँदैन, अब घरतिर त्यस्तो साथी नै छैन, त्यस्तो त्यति हुँदैन।
पर्सनली हेर्नु भएको छ बालेन शाहको कामहरू यसो बाहिरतिर?
त्यस्तो त के भन्नु, देखेको छु म उतापट्टि खाजा खान जाँदाखेरि बाइकहरू यतिकै राखिरहेको हुन्थ्यो कि, त्यो उठाएको चाहिँ हेरेको छु मैले। यसो हेर्दाखेरि हो पनि बाटो साँघुरो होइन, बाटो के बाइक हटाएपछि त्यो हुने।
कतातिर काठमाडौँमा सरसफाइ नै भइरहेछ।
त्यो पनि हो, एकदम राम्रो छ।